बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सङ्घीय संविधान अनुसार तीन तहको सरकार देशमा विद्यमान छन्। तिनै तहमा वाम शक्तिको एकल वर्चस्व कायम छ। 2 नम्बर प्रदेश सरकार बाहेक अनि सबैतिर नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ। तर सत्तारूढदेखि प्रतिपक्षसम्म मिल्दो एउटै विशेषता छ, आन्तरिक लफडा। अनि यही लफडा संवैधानिक कार्यभारबाट भने दलहरू निकै पछाडि देखिएका छन्। आजको बाइलाइनमा तिनै प्रसङ्ग। दलहरूभित्र आन्तरिक विवाद नौलो विषय होइन। नेपालका अधिकांश दलहरूको जन्म नै विवाद र असहमतिबाट भएको छ। कुनै बेला कम्युनिस्ट पार्टी 3 दर्जनको हाराहारीमै पुगेको थियो भने एउटै भनिएको कङ्ग्रेस गुटले ग्रस्त थियो। आज पनि दलहरूभित्रको किचलो चुलिएको छ अनि राष्ट्रिय कार्यभारबाट विमुख हुँदै गएका छन्। हेरौँ यो रिपोर्टमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपा देशको दुई तिहाई नजिक शक्ति सहितको शक्तिशाली राजनैतिक दल। अझ थपौं, नेपाली कम्युनिस्ट आन्दोलनमै ऐतिहासिक सफलता प्राप्त गर्न सफल एकीकृत वाम शक्ति। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता मार्फत नेकपा बनेको यो दलले स्थानीय प्रदेश र संघीय सरकारको नेतृत्व गरिरहेको छ 2 नम्बर प्रदेशमा बाहेक। र यो दलले सुखी नेपाली समृद्ध नेपालको नारा लिएर जनमत प्राप्त गरेको छ। तर यतिखेर नेकपा एकताकै अड्चनमा अल्मलिरहेको छ। गत जेठ 3 मा पार्टी एकता घोषणा गरेको नेकपालाई एकता अभियान टुङ्ग्याउन अझै थुप्रै समय लाग्ने अनुमान गर्न सकिन्छ निकट विगतको नजिरलाई निहाल्ने हो भने। किनभने दुई अध्यक्षले शीर्ष नेताहरूलाई नै मिलाउन नसक्दा नेतृत्व बाहेक प्राय कतै पनि एकीकरण अभियान टुङ्गिएको छैन। संघीय संगठन, प्रदेश र स्थानीय संगठनमा रहने नेताहरूको जिम्मेवारी बाँडफाँड पनि सजिलो छैन। त्यसमाथि जनवर्गीय संगठनको समस्या उत्तिकै पेचिलो छ। अनि यी सबै समस्या टुङ्ग्याउने जिम्मेवारी तिनै नेताका हुन् जसले सरकारको नेतृत्व गरिरहेका छन्। अनि स्थानीय सरकार बनेको 1.5 वर्ष र प्रदेश तथा संघीय सरकार बनेको 8-9 महिना बितिसक्दा पनि जनअपेक्षित काम हुन नसकेको भनी आलोचना बढ्न थालेको छ।
अहिले त प्रधानमन्त्री नै के भन्न थाले, यो खाल्टाखुल्टी मैले पारेको हो र पो भन्न थाले, यो गरिबी एकै दिन मैले ल्याएको हो र पो भन्न थाले। भनेपछि कहाँ जान खोजेका थिए? टालटुल गरेर एउटा किसानले चाहिँ टालटुल गरेर लुगा लाए जस्तो र अरुणा लामाको गीत जस्तो यहाँ टाल्यो उहाँ टाल्यो अर्कोचोटि त टाल्ने ठाउँै रहेन भने जस्तो यो सरकारको स्थिति देखिन्छ। किन यस्तो भयो त भन्दाखेरि गन्तव्यमा हो निर्दिष्ट नभएको र त्यो निर्दिष्ट लक्ष्य प्राप्तको दिशातर्फ चाहिँ प्रतिबद्ध नभएको, खालि काम चलाऊ, आफ्ना मान्छेलाई कहाँ पदमा घुसाउन सकिन्छ, कहाँबाट कमिसन प्राप्त हुन्छ भन्ने यो जादुवाल चटकेको जस्तो चट्याक चुटुक पत्याउनै नसक्ने कुराहरू। अब हिजो गृहमन्त्रीले भन्दै थिए राष्ट्रिय परिचय पत्र बाँडिदिएको छ, अब यसबाट राष्ट्रिय समृद्धि आउँछ पो भन्दै थिए। राष्ट्रिय परिचय पत्रले राष्ट्रिय समृद्धि कहाँबाट आउँछ? यो न यिनीहरू बुझ्दै नबुझिकन बोल्छन् कि न यिनीहरूको दिमागमै केही छैन कि? यो कारणले गर्दाखेरि मलाई लाग्छ यो सरकार चाहिँ दुई तिहाईको भएर पनि दिशाहीन र जनताले अपेक्षा गरे जस्तो हुन नसकेको होला भनेर म बुझ्छु।
लामो समय सत्ता नेतृत्वमा रहे तापनि आफूलाई प्रजातन्त्रको हिमायती मान्ने नेपाली काङ्ग्रेस ऐतिहासिक पराजयबाट पिरोलिएको छ। गत वर्षको निर्वाचनले नेपाली संसदीय इतिहासमै काङ्ग्रेसलाई कमजोर तुल्याएको छ। काङ्ग्रेस पहिले पनि पराजित नभएको होइन, तर त्यति बेला बोल्ने र जनमतले विश्वास गर्ने आधार थियो। कहिले राजा, कहिले पञ्च त कहिले माओवादीसँग नराम्रो गरी पराजित भएकै हो। तर यसपटक काङ्ग्रेसले जे भनिरहेको छ जनमनले त्यसलाई मानेको छैन। अनि काङ्ग्रेस नेताहरूलाई भने अहिले नै महाधिवेशन लागिसकेको छ।
जबकि पात्रो पल्टाउने हो भने महाधिवेशन आउन अझै 1.5 वर्ष छ, तर काङ्ग्रेस नेताहरूलाई जनमत, जनसमस्या र राष्ट्रको विकास भन्दा नेतृत्वमा कसरी पुग्ने भन्ने चिन्ता व्याप्त छ। गुठै गुठ भेलाले सानेपा सुनसान छ। भेला हुँदा एक अर्का विरुद्ध नारा जुलुस छ। संसदमा सतर्कताको स्वर सानो छ।
नेपाली काङ्ग्रेसको के छ भने उसले चाहिँ सत्ताको कुरा मात्रै सोच्न सक्छ, सत्ताभित्र पनि पदीय बाँडफाँडलाई मात्रै उसले प्रजातन्त्र भन्न ठान्छ। अब अहिले त ऊ प्रतिपक्षमा गइसकेपछि ऊ मुर्झाएको अवस्था भयो। प्रतिपक्षको रूपमा कस्तो भूमिका खेल्नुपर्ने हो भन्ने कुरातर्फ उसको न त अभ्यास छ न त प्रतिबद्धता छ। प्रजातान्त्रिक व्यवस्थामा त सरकारमा बसेको भूमिका एउटा हो, प्रतिपक्षमा बसेको भूमिका अर्को हो, तर दुवै भूमिका उत्तिकै गौरवशाली हुन्। प्रतिपक्षको धर्म के भने सरकारले गरेका कमी कमजोरीलाई यथास्थान औँल्याइदिएर त्यसलाई अझ बलियो र जनताको पक्षमा पार्ने, प्रजातान्त्रिक अभ्यासलाई अझ संस्कार बनाउने प्रजातन्त्रको मान्यता चाहिँ यो हो। हाउसमा पनि बेला बेला गगन थापा देखिए पनि समष्टिमा नेपाली काङ्ग्रेसको चाहिँ के हो त भन्ने कुरा देखिएन। त्यसकारण नेपाली काङ्ग्रेसको अकर्मण्यता, नेतृत्वको अकर्मण्यता, प्रतिपक्षको रूपमा उसले खेल्ने भूमिकाको पृष्ठभूमि कमजोर र सत्तालाई मात्रै जोड दिने कुरा नेपाली काङ्ग्रेसले बुझेको हुनाले मलाई लाग्छ उसले पनि जुन प्रकारले भूमिका खेल्नुपर्ने थियो त्यो प्रकारको भूमिका खेल्न सकिरहेको छैन।
तेस्रो, राष्ट्रिय राजनीतिमा स्थापित भएको मधेस केन्द्रित दलहरूको आयु छोटै छ। 2070 निर्वाचनबाट नराम्रो पराजय भोगेका ती दलहरूले गत वर्षको निर्वाचनमा भने गठबन्धन कसे। संघीय संसदमा ठिकै उपस्थिति जनाउँदा 2 नम्बर प्रदेशमा भने सरकार बनाएको छ, तर ती दलका नेताहरूलाई पनि व्यक्तिगत स्वार्थ नै प्यारो छ। राजपामा 6 जना अध्यक्ष राख्नुपर्ने अनि संघीय समाजवादीलाई दोहोरो भूमिका खेल्नुपर्ने अवस्था त्यसैका परिणाम हुन्। जनसरकारका विषयमा संसदीय स्वर उनीहरूको पनि प्रभावकारी छैन। संविधान कार्यान्वयनबारे न विरोध न समर्थनको अवस्था छ। बाँकी यसबाहेक साना दलहरूमा पनि उस्तै समस्या छ। संसद नमान्ने भनिरहेका विप्लव अनि न यता न उता बनेका वैद्यको पार्टीले राष्ट्रिय राजनीतिमा खासै अर्थ राख्दैन। अनि छिटपुट संसदमा उपस्थिति जनाउने दलहरूबारे छुट्टै चर्चा त होला, तर चिन्ता झनै हाल्नुपर्ने अवस्था रहँदैन।
देशमा कायम परिवर्तनको नेतृत्व वर्तमान दलका नेताहरूकै कारण सम्भव भएको हो। यसको लाभ पनि वर्तमान राजनीतिक नेतृत्वले लिइसकेका छन्। नेतृत्व मात्र होइन, अनुयायीहरू पनि परिवर्तित राजनीतिक लाभबाट सुखद जिन्दगीको यात्रामा छन्। तर अहिलेको परिस्थिति भने बिल्कुल बदलिँदै गएको छ। विगतका राजनीतिक आन्दोलन र तिनका नेतृत्वको पोजिसन झन्डै 180 डिग्री नै फेरिएको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। परिवर्तनको आधार र मानक नेतृत्वको मनस्थितिबाट सिर्जित विषय हुन्। राणा शासन, पञ्चायत अथवा राजतन्त्र त्यसबखत अहिलेका राजनीतिक दलहरू अघि अघि थिए। राज्य व्यवस्था र नीति धेरै नै पछि थियो, जुन पटक पटकको आन्दोलनले बदलेको छ। अनि अहिलेको अवस्था चाहिँ ठ्याक्कै उल्टो भइसकेको छ। अर्थात् अहिले संवैधानिक व्यवस्था धेरै अगाडि बढिसकेको छ अनि राजनीतिक दलको संरचना र मनोविज्ञान भने निकै पछाडि छोडिएको छ। हेरौँ यो रिपोर्टमा।
आजको राजनीतिक, सामाजिक, आर्थिक परिवर्तन राजनैतिक नेतृत्वको साहस र विवेकका कारण सम्भव भएकोमा दुई मत रहन्न। विशेष गरी 10 वर्षे सशस्त्र आन्दोलन र 2062-63 को दोस्रो आन्दोलनको जगमा आजको राजनैतिक परिवर्तन उत्कर्षमा पुगेको हो। पहिलो संविधान सभा असफल भए पनि यसको शिक्षा लिँदै दोस्रो संविधान सभाबाट संविधान जारी भयो। अधिकतम सहमतिमा जारी संविधानको विशेषता नेपालको इतिहासमा मात्रै नभई विश्वमै अनुकरणीय र उदाहरणीय रहेको दावी स्वयं दलका नेता अनि राजनीतिक विश्लेषकबाट हुँदै आएको छ। ती विशेषता भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि समानुपातिक समावेशी लगायतका हुन्।
सङ्घीय व्यवस्थाले मुलुकलाई 753 स्थानीय सरकार र सङ्घीय सरकार दिएको छ। गणतन्त्रले जनताले चुनेका जो कोही जनताका छोरा राष्ट्र प्रमुख बन्ने अवस्था आएको छ। पितृप्रधान मुलुकमा महिला राष्ट्र प्रमुख बन्नु सानो उपलब्धि होइन। धर्मनिरपेक्षताले मुलुक कानुनले चल्छ, कुनै धर्म विशेषले होइन भन्ने स्थापित गरेको छ। अर्थात् धार्मिक हेजोमोनीको विधिवत अन्त्य गर्दै सम्मानजनक धार्मिक सहिष्णुता दिएको छ। समानुपातिक समावेशिताको त कुरै नगरौँ। घरको चुल्हा चौकोमा रहने नारीहरू शासन सत्तामा छन्। स्थानीय सरकारको 41% बढी नेतृत्व महिलाले गर्छन्। सिंहदरबारदेखि वाडा कार्यालयसम्ममा जातीय, भाषिक, लैङ्गिक समावेशिता देख्न सकिन्छ। तर विडम्बना आजको संवैधानिक व्यवस्था र त्यस अनुसारको संरचनासँग तिनै राजनीतिक दलका संरचना र गतिविधि लगभग शून्यको अवस्थामा छ। संवैधानिक व्यवस्था अनुसार राज्यले सञ्चालन गरेका गतिविधिहरूमा सहभागिता जनाए पनि दलका नेताहरूको मनोविज्ञान र गतिविधि धेरै पछाडि छ। अर्थात् हिजो राज्यनीति पछि पछि हुन्थ्यो, दल र तिनका नेताहरूको गतिविधि अनि मनोविज्ञान अघि अघि थियो। तर त्यसको ठिक उल्टो भएको छ। संवैधानिक व्यवस्था अघि अघि छ, दलीय गतिविधि पछि पछि।
पहिला राजनीतिक दलहरू विचार सिद्धान्तमा हिँड्थे, आदर्श त्याग बलिदानको कुरा हुन्थ्यो। जस्तो कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि उनीहरूको रणनीति हुन्थ्यो, कार्यनीति हुन्थ्यो, कार्यनीतिक नारा हुन्थ्यो। एउटा नाराबाट उनीहरूको के राजनीतिक भोलिको बाटो हो भन्ने कुरा चाहिँ सूचना बाहिर आएको अवस्थामा दलहरू अगाडि अगाडि हुने, दलहरू अगाडि अगाडि हुने भनेको चाहिँ नीतिको आधारमा सम्पूर्ण समाज र राज्यले पनि त्यो नीतिलाई चाहिँ नियन्त्रणमा राख्नको लागि कस्तो किसिमको राज्य नीति ल्याउने त भनेर सोच्थ्यो। अब यहाँ राजनीतिक दलहरू स्वार्थ र अवसरमा मात्रै छन्। खालि केही कुरा छ भने सत्ता कसले के अवसर पायो, को मन्त्री भयो, प्रधानमन्त्री भयो, के भयो भन्ने कुरा त्यहाँ केन्द्रमा देखिँदा सारा मान्छे त्यतातिर चाहिँ मुखर भइदिए। फलस्वरूप राज्य अगाडि भयो, नीति पछाडि भयो।
यसको प्रमुख कारण भनेको सत्तारूढ होस् वा प्रतिपक्ष, दुवैतिरका नेताहरूमा सत्ता अनि पदीय लोलुपताकै कारण मूल एजेन्डा अर्थात् संविधान कार्यान्वयनतिर ध्यान गएको देखिँदैन।
94% आयात हुन्छ, 6% मात्रै निर्यात हुन्छ। भनेपछि अनि समृद्धि कसरी हुन्छ त? अब यहाँ बढेको बढै छ, ऋण चाहिँ 8 खरब नागिसकेको छ, व्यापार घाटा चाहिँ 11 खरब नागिसकेको छ, 13 खरबको बजेट छ। टोटल सम्पत्ति नेपालीहरूको चाहिँ वार्षिक 32 खरबको हो। कहाँबाट समृद्धि हुन्छ त? जति राजस्व इन्कम हुन्छ त्यो चाहिँ कर्मचारीको तलबमा पनि पुग्ला जस्तो मलाई लागिरहेको छैन। चान्चुन 2 खरबको त हामी पेट्रोलियम मात्रै ल्याउँछौँ।
यदि संवैधानिक व्यवस्था अनुकूल दलहरू भइदिएको भए आज मुख्यमन्त्रीहरूले सङ्घीय सरकारको आलोचना गर्दैनथे। सत्ता र प्रतिपक्ष दलको पार्टी संरचना, गतिविधि र संवादहरू सङ्घीय गणतान्त्रिक भइसकेका हुन्थे।
समयलाई चिन्न र पछ्याउन नसक्ने शक्ति समान्तरमा बिलाएर जानु वैज्ञानिक विधि नै हो। डाइनोसरको विलय त हामीले सुनेकै छौँ। राजनीतिक, आर्थिक, सामाजिक व्यवस्था पनि फरक हुने कुरै भएन। समयचेत चिन्न नसक्ने शक्ति विस्थापित हुनुको विकल्प छैन। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। टाढा देख्न नसक्नेहरू नजिकका ससाना कुरामा अल्मलिन्छन् र खुसी हुन्छन्, दृष्टि भ्रममा फस्दछन्। त्यसैले टाढाको अनुमान लगाउन सक्ने र देख्नेहरूलाई दार्शनिकको सम्मान समेत दिइन्छ। राजनेताहरू पनि दूरदृष्टि देख्ने हुन्। तर सत्ता र शक्तिको दृष्टिभ्रमबाट वर्तमान नेतृत्व मुक्त हुन नसके प्रतिक्रान्ति टाढा बसेर टुलु टुलु हेरिरहँदैन। हेरौँ यो रिपोर्ट।
मकै पर्व प्रजा परिषद परिवेशदेखि निकट इतिहासका राजनीतिक आन्दोलनहरू तत्समाजका शासक र शासकीय व्यवस्थाकै कारण भएको थियो। राणा शासनको अन्त्य, पञ्चायती व्यवस्था अनि 240 वर्षे राजतन्त्रको इतिहास पनि उनीहरूकै गल्ती कमजोरीबाट सिर्जित आन्दोलनले गरेको थियो। वैज्ञानिकहरू भन्छन् कुनै पनि अस्तित्वको अन्त्य उसैले गर्दछ। नेपालकै सन्दर्भमा पनि राणा शासनको अन्त्य राणा शासकहरूकै गल्ती कमजोरीबाट भयो। बहुदलीय आन्दोलनलाई पञ्चायती निरङ्कुशताले मलजल गर्यो।
राजतन्त्र राजतन्त्रकै विशेषता अनुकूल हुन नसक्दा अन्त्य भयो। अब राजनीतिक विश्लेषकहरू भन्छन्, गणतन्त्रलाई गणतन्त्र बाहेक अरूको डर छैन। हुन पनि आजको गणतान्त्रिक चेतना र व्यवस्थाकै कारण जनतामा यो तहको असन्तुष्टि बढ्न थालेको छ। सरकारका गतिविधिहरूबाट जनताले चित्त बुझाउन सकेका छैनन्। अझ निर्मला पन्त प्रकरण, मेडिकल क्षेत्रको व्यथिति, विभिन्न राजनीतिक नियुक्ति जस्ता विषयले सरकारप्रति जनमत खुसी देखिएका छैनन्। जवाफदेही बन्नुपर्ने नेकपाका नेताहरूको ध्यान भने आआफ्नो पद जोगाउनेतिर छ। सत्तामा रहनेहरूसँग नेकपाकै सांसदहरू त के नेकपाका शीर्ष नेताहरूको समेत असन्तुष्टि सार्वजनिक भइरहेकै छ। प्रतिपक्षीको भूमिका सशक्त बनाउनुको साटो प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेताहरू एक आपसको झगडामा व्यस्त छन्। संविधान जारी भएको 3 वर्ष भइसक्दा न नेपाली काङ्ग्रेस पार्टी संरचना सङ्घीय बनेको छ, न त नीति तथा कार्यक्रम नै। बरु पार्टी सभापति को बन्ने भन्ने लफडामा काङ्ग्रेसका नेताहरू व्यस्त छन्। उसको भातृ संस्थाका नेताहरू पनि आआफ्नो नेतालाई पछ्याउनमै व्यस्त छन्। मधेस केन्द्रित दलहरू त झनै विद्यमान संविधान अनुसार निर्वाचनमा जाने, सरकार बनाउने तर संविधान संशोधन भन्न नछाड्ने अमिल्दो तर्कमै व्यस्त छ। अनि यस्ता समस्याहरूको प्रत्यक्ष लाभ लिने हतारोमा भने विप्लवदेखि सीके राउतसम्मका अनुयायीहरू छन्। संविधानका प्रमुख विशेषताहरूमध्येको प्रमुख विशेषता हो सङ्घीय गणतन्त्र र सङ्घीय गणतन्त्र ल्याउने राजनीतिक दलहरू भने सङ्घीय संरचनाभन्दा धेरै नै पछाडि छन्। यसले धेरै जनतालाई लाग्न थालेको छ, देशमा फेरि प्रतिक्रान्तिको सम्भावना त हुने होइन। हुन पनि दार्शनिक सारले भन्छ, यदि तिमीले सही रोज्न ढिलाइ गर्यौ भने तिमीलाई गलतले रोजिदिन्छ। सैन्द्र राई, काठमाडौँ।
नेपालको राजनीतिक आन्दोलनले धेरै पटक जितेको छ अनि फेरि धेरै पटक हारेको पनि छ। 7 साल, 2046 साल अनि 2062-63 मा जितेको आन्दोलन बीचबीचमा हारेको पनि छ र धेरै पटक अल्मलिएको पनि छ। अब पनि त्यो खतराबाट राजनीतिक दलहरू मुक्त भइसकेका छैनन्। गतिशील समयले कसैलाई खतरामुक्त राखेर रहँदैन। त्यसैले नेतृत्वको बेलैमा चेत खुलोस्, सङ्घीय गणतान्त्रिक संविधानले खुसी श्वास तान्न सकोस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.